Hello guys, welcome my फेरि न्यू भिडियो है। धेरै दिनपछि फेरि भिडियो हाल्दैछु। आज म चाहिँ स्कुल जान लाग्छु है। मेरो यात्रा अब सुरु भयो यहाँदेखि। अब स्कुलसम्म पुग्नु पऱ्यो। यता त पुरै हुस्सु लागिरहेको छ यो साइडमा, अनि यो माथितिरको साइडमा पनि यतातिर नि हुस्सु लागिरहेको छ माथितिर। यहाँ अलि चाहिँ खासै लागिरहेको छैन। अब यहाँदेखि मलाई चाहिँ लगभग 2 आवर लाग्छ मेरो स्कुल जानलाई है। के अनि दुःख छ नि, जानुपर्छ। त्यही पनि म हिँडिरहेको छु। अब अहिले कति भयो? अहिले 8:15-20 भयो कि जस्तो लागिरह। मैले हेरेको छैन। अन्त जानुपर्ने हुन्छ। के गर्ने अनि, साधन पनि छैन। साधन आएको भइदियो अनि। तर हुन त मलाई यो यताको यो कच्ची बाटोमा साधनमा हिँड्न पनि केही हुन्न कि, केही भएन। ल, फाइनली म हाम्रो मेन हाइवे यो भनेको यही हो है, यतातिरको हाइवे। यही हाइवेमा चाहिँ आइसकेँ। यतातिर पुरै हुस्सु लागिरह हो, उतातिर नि हुस्सु लागेको छ। म चाहिँ अलिकति यो बाटो भित्र जानुपर्छ यता माथिल्लो साइडमा। म चाहिँ अब एकछिन मोबाइल क्यामेरा अफ गरेर पुरा गडा जस्तो गड्केर हिँड्नुपर्छ। अब उकालोमा त के गड्केर हिँड्नु है। ल गाइज, तपाईँहरूलाई चाहिँ म अब एकछिनपछि मात्र भिडियोमा आउँछु है फेरि। फाइनली अहिले चाहिँ म यहाँ माथि यो बिच बाटोमा पर्ने एउटा स्कुलमा आइपुगिसकेँ होइन। अहिले यो चाहिँ स्कुल छ। अब यहाँदेखि नै मेरो अझ यतातिर यहाँबाट यस्तो गरेर यस्तो जानुपर्छ कि अझै लगभग मलाई 1 घन्टा 20 मिनट जति लाग्छ लगभग, त्यस्तै लागिरहेको छ मलाई। यता यहाँ सानो सानो काम थियो यो स्कुलमा, त्यही भएर म चाहिँ यो स्कुलबाट फेरि त्यो काम गरेर निस्किन लागिसकेँ है। यहाँ चाहिँ अझ बाटोमा हेर्दै गरौँला अरू। ल फाइनली गाइज, अब चाहिँ म यो हुस्सु लागेको ठाउँमा आइपुगेँ होइन। अब चाहिँ बल्ल अलिक शीतल हुन लाग्छ। अघि नै पुरा पसिनेल पसिनेल भएर हिँड्ने थियो। अब चाहिँ म सिकारी बासभन्दा माथि आइसकेँ, माथिको जङ्गलमा। है, बाटो त यस्तै छ, हुस्सु लागेर यता नि यस्तो पुरै। अब फेरि यहाँबाट चिसो हुन्छ कि, अब हिँड्ने बेला त खासै चिसो हुन्न, अझै पनि तातिरहेको हुन्छ शरीर। अब जब स्कुलमा गएर बस्दै गऱ्यो झन् चिसो, झन् चिसो, झन् चिसो हुन्छ कि यो हुस्सुले गर्दा नि। घामै देख्न पाइन्न कहिले चाहिँ। अनि तर बरु हिउँदाको समयमा चाहिँ सबैभन्दा छिटो घाम लाग्छ यहाँ, त्यही भएर नि हिउँदामा चाहिँ चिसो हुन्न त्यति दिनमा है। फेरि रातमा चाहिँ चिसो हुन्छ, हाइट हो नि त, त्यही भएर रातमा चाहिँ चिसो हुन्छ घाम डुबिसकेपछि। अनि तर बिहान चाहिँ छिटो घाम लाग्छ कि। अहिले चाहिँ चिसो हुने भनेको यो बर्खाको टाइममा पुरै हुस्सुले यस्तो गरिदिन्छ कि। यो कहीँ पनि होइन गाइस, यो हाम्रै यही भोटचुली हो। यो भोटचुली भिर भइहाल्यो। यतातिर त सुरज बाबा पनि छुट्टी परे। अनि हामी चाहिँ अघि नै चाहिँ स्कुलबाट अलिकति निस्किने बेलामा गर्मी गर्मी भएको थियो। मैले चाहिँ सर्ट पनि निकालेर यहाँ राखिसकेको छु झोलाको साइडमा। अब हेर्नु, यो पुरै अँध्यारै अँध्यारो छ। यो त बाटो त नचिने मान्छेलाई कता हो कता, कहाँ गयो कहाँ गयो भन्ने जस्तो नि हुन्छ कि। यो जैरखा भन्ने हो नि, यस्तो ठाउँ हिँड्न परेछ माका नभन है तेरिका। ल गाइस, म त आउँदा आउँदै अलिक पानी पऱ्यो होइन। यो पानी परेर पनि यस्तो हुस्सु लाएर पुरै कुरेल पुटेल भइरह। अनि अहिले त्यही भएर मैले पनि भिडियो एकैछिन अब भिडियो बिहान बनाउँदा बनाउँदा मैले इन्ड गरेको थिइनँ। अब चाहिँ त्यो इन्ड गर्छु भनेर चाहिँ अलिकति भिडियो बनाएर खोलेको, किनकि यहाँ त पानी परेर मलाई हैरान बनाएको छ, हिँड्न पनि धौबिरहेको छ। अब म चाहिँ फर्किँदैछु होइन। ल guys, thank you so much यतिसम्म हेरिदिनु भयो होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। अनि सब्सक्राइब गर्नु भएको छैन भने यसो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज। अब अर्को भिडियो पनि कस्तो हुन्छ हेर्नु पाउनुहुन्छ छिट्टै है त गाइज। बाई बाई।